नमस्कार, स्वागत छ दर्शकवृन्द यहाँहरूलाई कार्यक्रम 24 टकमा। म रोहन श्रेष्ठ। 24 टकको आजको यस श्रृङ्खलामा हामी नेकपा एमाले भित्र देखिएको पार्टी पुनर्गठनको कुरा र त्यस्तै गरेर पछिल्लो समयको वर्तमान समसामयिक राजनैतिक विषयवस्तु उठान गर्न जाँदैछौँ। त्यसको लागि आज हामीसँग नेकपा एमालेका नेता केशव बडाल हुनुहुन्छ। स्वागत छ केशव सर यहाँलाई।
धन्यवाद।
केशव सर, अब हिजो मात्रै सचिवालय बैठक चाहिँ सकिएको अवस्था रहेको छ। हुन त अहिले तपाईँ पार्टी पोलिटिक्सको एकदमै त्यो भित्री रूपमा भन्दा पनि बाहिर बसेर पार्टी पोलिटिक्सलाई हेरिरहनु भएको छ। अझै सिटिजनको आँखाबाट चाहिँ एमालेलाई नजिकबाट निहाल्ने कोसिस गर्नुभएको छ। यद्यपि तपाईँको then चाहिँ एमालेभित्र चाहिँ त्यो धेरै ठुलो छ, त्यसको कुनै सम्भवतः मापकै छैन भन्दा पनि हुन्छ होइन। सहकारी आन्दोलनदेखि लिएर अनेक कुराहरू चाहिँ तपाईँका छँदैछन् जोडिएका कुराहरू। अब पार्टी पुनर्गठनको चर्चा यति बेला चल्यो पार्टीभित्र होइन। अध्यक्षले के भन्नुभयो भनेदेखि अब यो पार्टी पुनर्गठन होइन, अब मिलाएर लानुपर्छ भन्ने कुराहरू उहाँले हिजोसम्म पनि बोलि नै रहनुभयो। कार्यदल बन्यो एउटा, कार्यदलको नेतृत्व पनि कसलाई दियो त भन्दाखेरि उहाँको आफ्नै मान्छे रामबहादुर थापाको चाहिँ नेतृत्वमा दिएको अवस्था रहेको छ। यस्तो चल्ला, यस्तो किसिमको हल्ला किन चाहिँ पार्टीभित्र चल्न थाल्यो, के कारणले गर्दाखेरि चाहिँ आज एमाले यो अवस्थामा पुग्यो, अझ केपी शर्मा ओली यो अवस्थामा पुग्नुभयो, उहाँको आफ्नै मान्छेहरू पनि उहाँ विरुद्ध चाहिँ खोइरो खनेर अगाडि बढ्नुपर्ने अवस्था आयो।
यो अत्यन्त विशाल प्रश्न हो। यसलाई भेग प्रश्न पनि भन्छन्। त नेकपा एमाले जे जति निर्माण हुँदै आयो, 2006 सालमा आदरणीय पुष्पलालले स्थापना गर्नुभएको पार्टी, 2010 सालमा प्रथम महाधिवेशनबाट महासचिव हुनुभएको मनमोहन अधिकारीको पार्टी, पछिल्लो चरणमा गएर तुलसीलाल अमात्यजीले हाँक्नुभएको पार्टी, त्यसपछि मदन भण्डारीले हाँक्नुभएको पार्टी। पार्टी बन्ने र विकास हुने भनेको त्यसको दर्शन, त्यसको सिद्धान्त, त्यसको विचार, त्यसको मूल्य, मान्यता, आचरण, कार्यशैली, कार्यपद्धति र आधारभूत तहका श्रमजीवी वर्गको बीचको अन्तर्सम्बन्ध कस्तो छ भन्ने आधारमा पार्टी बन्ने हो। त्यो आधार जब कमजोर हुन्छ, यता टाले पनि उता टाले पनि, यता तान्यो उता खुस्किन्छ, उता तान्यो उता खुस्किन्छ। त्यसले गर्दाखेरि चाहिँ यसलाई पछिल्लो चरणमा आएर खास गरिकन चाहिँ चौथो महाधिवेशनबाट चाहिँ जननेता मदन भण्डारी पार्टी महासचिव हुनुभएपछि पार्टीले एक ढङ्गले नयाँ गति, किन त्यो पार्टी नेकपा, तत्कालीन नेकपा मालेमा धेरै सङ्गठनहरू, धेरै देशका अनेक भेगमा आफ्नो ढङ्गले क्रियाशील भइरहेका कम्युनिस्ट घटकहरू एकताबद्ध भएर अगाडि बढेको पार्टी थियो।
हो हो।
र त्यो पार्टी अगाडि बढिरहँदाखेरि 46 सालको आन्दोलनलाई सफल बनाउनको निम्ति पनि एमालेको चौथो महाधिवेशनको भूमिका साह्रै ठुलो छ। किनभने 17 साल पुस 1 गते जब पार्टी माथि प्रतिबन्ध लाग्यो, त्यतिखेर पुष्पलाल कमरेडले बीपी कोइरालासँग गएर जे गुमेको छ त्यही प्राप्तिको निम्ति संयुक्त सङ्घर्ष गरौँ, तपाईँहरूको 74 सिट छ, हाम्रो 4 सिट छ, तपाईँहरूले 15 सालको आम चुनावमा 6 लाख चान्चुन भोट पाउनुभयो, 74 सिट जित्नुभयो, हाम्रो 1,29,000 भोट आयो, 4 सिट जित्या छ, तर जे गुमेको छ त्यही माग राखेर संयुक्त सङ्घर्ष गरौँ भन्दाखेरि चाहिँ उहाँहरूले त्यति रुचि राख्नु भएन। अर्थ बीपी पनि हुनुहुन्न, पुष्पलाल पनि हुनुहुन्न, मैले धेरै कडा कुरो गर्ने होइन, तर यी सब विषय चाहिँ पुष्पलाल कमरेडसँग मेरो 30 सालको दसैँको टिकाको दिन 12 घन्टा लामो छलफल भएको आधारमा म भन्दैछु। त्यो 46 चौथो राष्ट्रिय महाधिवेशनपछि चाहिँ 90% जनता हाम्रो पक्षमा भए पनि चाहिँ काङ्ग्रेससँग संयुक्त मोर्चा नगरिकन चाहिँ बहुदलीय व्यवस्था थापना गर्न सकिँदैन। त्यसले गर्दा गणेशमानजीसँग मेरो राम्रो सम्बन्ध छ, मेरो कुरा हुन्छ, त्यस हुनाले संयुक्त आन्दोलन गर्नुपर्छ र वाम मोर्चा गठन गर्नुपर्छ लगायतका प्रश्न, त्यतापट्टि समय छैन तपाईँको। चौथो महाधिवेशनबाट उहाँले त्यो भन्नुभयो र चौथो महाधिवेशन चुरेको घाँसमा, सिराहा जिल्लाको माथि घाँसमा भयो। 5 दिन 48 घन्टा त लगातार चल्यो बैठक, 5 दिनभन्दा बढ्ता हामी सुरक्षा दिन सक्दैनौँ भनेर त्यहाँ साथीहरूले भन्नुभयो, लोकल साथीहरूले। 48 घन्टा 1 घन्टा पनि नभइकन चाहिँ केही खानेकुरा खाने र सुगन जाने बाहेक छुट्टी नभइकन चल्यो। र त्यसले पारित गरेको आधारमा पहिलो केन्द्रीय कमिटीको बैठकले संयुक्त आन्दोलन गर्ने 46 सालको भन्ने कुरो भयो।
त्यो विचारको भयानक डिपार्चर थियो, एउटा गति दिनको निम्ति चाहिँ, नयाँ ढङ्गले जानको निम्ति चाहिँ, जसरी एउटा करेन्ट भन्नु त नेगेटिभ पोजिटिभ चाहिन्छ नि त, हो त्यसको निम्ति चाहिँ यो तरिकाले जानुपर्छ भन्ने ढङ्गले चाहिँ उहाँले ब्रेक थ्रु गर्नुभयो।
हो हो,
र पहिलो केन्द्रीय कमिटी बैठक जसमा ठाउँमा म आफू पनि बसेर त्यसको चाहिँ सबै कुराहरू मैले दिमागमा अलिअलि रेकर्ड गरेको छु र किताबमा त्यो सिंहावलोकनमा नि अलिअलि सन्दर्भ छ।
त्यसलाई अहिलेको बेलासम्म कसरी चाहिँ रिलेट गर्नुहुन्छ कृपया?
म तपाईँको प्रश्नमा आउँदैछु। त्यसरी अगाडि बढ्यो र चौथो महाधिवेशन सम्पन्नपछि 46 सालको आन्दोलन भयो, जुन 9 जिल्लाको इन्चार्ज म थिएँ त्यतिखेर। ललितपुर जिल्लामा सागरमान र ज्ञानबहादुरको हत्यापछि मुक्त घोषणा गऱ्यौँ हामीले, बहुदल आयोग मात्रै खुला भयो, त्यस भयो। माने यो सबै कुरोको निम्ति मूल मास्टर माइन्ड बाहिर चर्चामा पार्टीकै मान्छेले पनि कसले गरे भन्दाखेरि हाम्रो नेता को भन्दा गणेशमान भन्नु भनेर सिकाएका थिए। तर भित्री डिजाइनर गणेशमानजीलाई पनि विन ओभर गरेर अगाडि बढाउने डिजाइनर चाहिँ मदन भण्डारी हुनुहुन्थ्यो। भनेपछि उहाँ जनताको बहुदल जनवादी कार्यक्रमको विचार प्रस्तोता मात्रै होइन, उहाँ भनेको समग्र यो समाजलाई गहन ढङ्गले बुझेर अगाडि बढाउने व्यक्तित्व हुनुहुन्थ्यो। र चौथो महाधिवेशन भयो, पाँचौँ महाधिवेशन जब जब पारित भयो, त्यो हाम्रो चाहिँ जग थियो। त्यसमा लामो समयसम्म जबजलाई दरसित चाहिँ पार्टीले अगाडि बढायो। कतिपय जबजको विपक्षमा भएका साथीहरू पनि सहमतिमा आउनुभयो।
हो हो हो,
जस्तो भनौँ न, जेएन खनाल सिपी मैनालीको नेतृत्व गरेको चाहिँ अलग्गै धार थियो, जबजको पक्षमा थिएन। उहाँहरूले 101 भोट पाउनुभयो पाँचौँ महाधिवेशनमा। मोहनचन्द्र अधिकारीले नेतृत्व गरेको अलग्गै धार थियो, त्यसले 55 भोट पायो। बद्री खतिवडाजीले नेतृत्व गरेको 7 भोट पायो र अत्यधिक मतका साथ जबजलाई पास गर्यो। ठीक थियो। त्यो आधारलाई बलियो बनाउन्जेल एमालेको गति अगाडि बढ्ने कुराहरू रफ्तार ब्रेक भएन। यो पछिल्लो चरणमा आइसकेपछि खास गरिकन भनौँ न, खास गरिकन 73-74 पछिबाट जनताको बहुदल जनवादी कार्यक्रमको जुन मूल थिम हो, मूल धार हो, मूल आधार हो, त्यो चाहिँ किनभने त्यसले राज्य सञ्चालन गर्दाखेरि पनि लोकतान्त्रिक ढङ्गले चलाउनुपर्छ, ओडादेखि राष्ट्रियसम्म।
त्यसमा प्रहार हुन थालेपछि
पार्टी सञ्चालनमा पनि लोकतान्त्रिक ढङ्गले परिचालन गर्नुपर्छ, त्यो ओडादेखि लिएर केन्द्रीय कमिटीसम्म भन्ने चाहिँ मूल मकसद थियो, जसले गर्दा आम कार्यकर्ता जनताको भावनालाई अथवा जनतासँग कार्यकर्ता गाँसिने, कार्यकर्तासँग चाहिँ पार्टीको सिङ्गो नेतृत्व गाँसिने जुन थियो त्यसले अगाडि बढेको हो।
केन्द्रीय कमिटीसँग जोड थियो।
विगतमा अब 51मा लार्जेस्ट पार्टी हुनु, पछि 74मा आएर चाहिँ दुईवटा पार्टीको जोड्दाखेरि भनेको चाहिँ अत्यधिक बहुमत हुनु है इत्यादि आधार यो थियो। तर पछिल्लो चरणबाट मात्रात्मक रूपले चाहिँ जनताको बहुदल जनवादी कार्यक्रमको आधारभूत सिद्धान्तलाई अथवा पार्टीभित्र लोकतान्त्रिकरण वडादेखि माथिसम्मको त्यो फितलो कमजोर हुँदै गयो। मलाई के लाग्यो त्यो नै पार्टी हो भन्ने, मलाई के लाग्छ मनमा त लाग्न सक्छ नि त, तपाईँको लागि छुट्टै लाग्न सक्छ, मलाई छुट्टै लाग्छ।
हो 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 हो,
विश्वमा 8 अरब मान्छे छन्, 8 अरब विचार छ, 8 अरब अनुहार छ, 8 अरब आँखा छ, 8 अरब औँठा छाप छ र नेपालमा पनि 3 करोड नागरिक हुनुहुन्छ, तिनै फरक छ।
औँठा छाप्छ, फरक फरक छ, फरक फरक छ।
भनेपछि चाहिँ लोकतान्त्रिक ढङ्गले पार्टी परिचालन गर्ने र लोकतान्त्रिक ढङ्गले राज्य सञ्चालन गर्ने र मुख्य आधार भनेको चाहिँ सबैभन्दा राज्य कसको निम्ति चाहिन्छ भने सबभन्दा तल्लो वर्गलाई। महिला पछाडि पर्नु भएको छ, महिलाहरूको निम्ति राज्यले ध्यान दिनुपर्ने हुन्छ। दलित
त्यही विचारबाट चाहिँ विचलित हुन थाल्यो एमाले, त्यही भएर पतनको चाहिँ बाटो रोज्यो भन्ने कुरा हो।
अब दलित 13.8% हुनुहुन्छ, त्यो आधार हो। सबभन्दा बढी श्रमजीवी वर्ग हो नि त। भन्दाखेरि श्रमिक वर्गहरूसँग अलि टाढिने र पार्टीलाई लोकतान्त्रिकरण ढङ्गले अगाडि बढाउने र सामूहिक छलफलबाट निर्णय गर्ने कुरा चाहिँ जब जब कमजोर हुँदै गयो त्यसपछिबाट पार्टी र जनता बिचको चाहिँ अन्तर सम्बन्ध कमजोर हुँदै गयो। त्यसले गर्दा अहिले तपाईँले सोध्नुभएको विषयमा आएँ र यो चाहिँ के छ भने म त त्यहाँ भाग लिएको छैन, म चाहिँ 11औँ महाधिवेशनबाट पार्टीको कार्य जिम्मेवारीबाट बिदा भएको मान्छे भयो, म अहिले नागरिक हो।
तर पार्टीको चरित्र तपाईँलाई थाहा छ नि त।
तर चिन्ता लाग्छ, 55 वर्ष 1 घन्टा 1 मिनट पनि थकाइ नमारिकन चाहिँ यही पार्टी निर्माणमा लाग्यो भने चिन्ता लाग्छ। र अहिले पनि के छ भने मलाई मेरो मद्वारा भन्ने भावना, एउटा कम्युनिस्ट पार्टीको सदस्यता प्राप्त गरेको मान्छे म हुँदैन, हामी हुन्छ, कम्तीमा हामी हुन्छ, हाम्रो पार्टी भन्ने हुन्छ।
तर त्यो चाहिँ तपाईँले पुराना यसो अध्ययन सामग्रीहरू हेर्दै जानुभयो भने
गौण बनेर गयो।
मैले, मद्वारा आदि इत्यादि चाहिँ हाबी भयो। त्यो आम रूपमा आदरणीय अध्यक्षमा त्यो प्रवृत्ति आयो, मलाई, मेरो, मैले भनेर, नेकपा एमाले भन्ने होइन। अनि पङ्क्तिमा पनि के छ भने बाबा भन्ने प्रवृत्ति आयो होइन।
बुवा बा
कम्युनिस्ट पार्टीमा कमरेड भनेको त्यत्तिकै होइन नि त, व्यक्ति के पनि त्यो व्यक्ति केही होइन, म के पनि हो।
समताको भाव देखाउँछ त्यसले भन्ने कुरा हो।
तपाईँले बोलाउनु भएको छ होइन, तपाईँले मेरो विगत र मेरो इत्यादि पृष्ठभूमिको आधारमा बोलाएको होला नि त। त्यो पृष्ठभूमि म एक्लै हो र होइन नि त। भन्दाखेरि चाहिँ प्रश्न के हो भने मलाई मेरो मैले भन्ने भावना जागृत भयो। हाम्रो पार्टी हामी हामीद्वारा भन्ने कुरो चाहिँ बिस्तारै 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 त्यो चाहिँ खिँदै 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 गयो।
पुनर्गठन गर्नुपर्ने बेला आएको हो एमाले।
अब म सामान्यतया म पहिलो नम्बरमा के भन्छु भने यो विषयमा तपाईँले बडो गम्भीर प्रश्न सोध्नु भएको छ आज, तपाईँलाई म धन्यवाद पनि दिन्छु। विचारमा पुनर्गठन हुनु पर्यो होइन,
नेतृत्व मात्रै पुनर्गठन गरेर हुँदैन।
कार्यक्रममा पुनर्गठन गर्नु पर्यो, सोचाइमा पुनर्गठन गर्नु पर्यो। हामी कुन वर्गको निम्ति यो कम्युनिस्ट पार्टी गठन भएको थियो र त्यो वर्गको बारेमा हाम्रो चाहिँ प्रायोरिटी भयो कि भएन विगतमा सरकार चलाउँदाखेरि होइन। आधारभूत तहका जनताको जनरल चाहिँ रुटिनमा मात्रै राख्ने विषय त थिएन नि त। हाम्रो फर्स्ट प्रायोरिटी भनेको सबभन्दा तल्लो अवस्थामा रहेका श्रमिक वर्गको हक अधिकार इज्जत र स्वाभिमानको निम्ति होइन, जे चाहिँ एक नम्बरमा राख्नुपर्ने थियो त्यो 2 नम्बरमा, 3 नम्बरमा, 4 नम्बरमा गयो र एक नम्बरमा राख्नै नहुने विषय एक नम्बरमा गयो। कारण त्यो। त्यस हुनाले पुनर्गठन भन्नाले दार्शनिक हिसाबले, सैद्धान्तिक हिसाबले, व्यवहारिक हिसाबले, आचरणगत हिसाबले जनताको बहुदलीय जनवादी चाहिँ सिद्धान्तको आधारभूत अथवा मार्क्सवाद लेनिनवाद र जनताको बहुदलीय जनवादको आधारभूत सिद्धान्तबाट हामी कहाँबाट कमजोरी हुँदै गयो हो त्यसबाट करेक्सन गर्ने अठोटका साथ नयाँ ढङ्गले जानको निम्ति म सुझाव दिन्छु उहाँहरूलाई।
अब कार्यदल गठन भएको अवस्था रहेको छ, रामबहादुर थापाको नेतृत्व रहेको छ। अब हेर्दाखेरि चाहिँ पार्टी पुनर्गठन हुन्छ भनेर भन्न सक्ने आधार चाहिँ तयार भएको भएन, किनभने फेरि केपी ओलीले जे चाहेका छन् त्यही नै भयो भनेर भन्नेहरू पनि छन् है। यसलाई कसरी हेर्न सकिएला?
अब यसबारेमा म व्यक्तिको बारेमा, किनभने रामबहादुर थापाजी भनेको 2039 सालमा म मनीको भाइ पनि राजनीतिक सङ्घर्षकै क्रममा जेलमा थियो, उद्धव बडाल, त्यसपछि सलिमिया अन्सारी, नन्दकिशोर नेउपाने र उहाँ एकैचोटि वीरगञ्ज जेलमा हुनुहुन्थ्यो। र त्यतिखेर मैले पहिलोचोटि चाहिँ जेलमा त्यो साथीहरूलाई अरू कमरेडहरूलाई भेट्न जाने क्रममा चाहिँ उहाँलाई देखा हो। उहाँको बारेमा धेरै कुरो भन्न चाहन्न, तर उहाँको स्कुलिङ र नेकपा एमालेको स्कुलिङ बेसिक अन्तर छ। जुन स्कुलिङ, किनभने तपाईँ यो उमेरसम्म जुन कुरो सिक्नुभयो अब त्यो एकदम नयाँ ढङ्गले पछि जान गाह्रो हुन्छ। मैले यति मात्रै भने। त्यसले गर्दा हाम्रो पार्टी कुन पृष्ठभूमिमा बन्यो, अझ मैले एउटा दुईवटा भन्नु छ। हाम्रो पार्टी भनेको कोरियाको जस्तो गरी बनिया पार्टी पनि होइन, चिनको जस्तो पनि होइन, रुसको पनि होइन, भियतनामको जस्तो पनि होइन, क्युबा जस्तो पनि होइन।
चिनको जस्तो पनि होइन, होइन, होइन।
हाम्रो भनेको 10 सालमा चाहिँ काठमाडौँ महानगरपालिकामा होइन पार्टी प्रतिबन्धित भएको बेला पनि जनपक्षीय मेयर उठाएर जिताएको पार्टी हो। 15 सालमा हामीले चुनावमा भाग लिएको हो।
हो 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 हो
भन्दाखेरि हाम्रो पार्टी भनेको लोकतान्त्रिक आधारसहित अगाडि बढ्ने कुरा हो र त्यसलाई पूर्ण रूपले सुव्यवस्थित ढङ्गले जननेता मदन भण्डारीले चाहिँ जवाजह कार्यक्रममा चाहिँ अगाडि सार्नुभयो। त्यस हुनाले हाम्रो पार्टीमा कसरी जाने भन्ने विषयमा चाहिँ मेरो सबभन्दा निकटतम र मेरो कुरो चाहिँ ठिक बेठिक जे भए पनि समर्थन गर्ने मान्छेको खोजी जब हुन्छ ओह्रालो लाग्ने क्रम त्यहाँबाट सुरु हुन्छ। सबभन्दा मेरो चाहिँ खराब गर्दाखेरि पनि आहा तपाईँले कति भन्दाखेरि चाहिँ इम्परर न्यू क्लथ भन्ने चाहिँ तपाईँले पढ्नु भएको छैन, तपाईँहरू अलिक पछि जेनेरेसनहरूमा हामीले पढ्यौँ होइन। राजा नाङ्गै छन् त राजा त एकदम झिलिमिली झ्याइ लुगा लगाएको छ भन्ने जस्तै।
हो हो हो
त्यस हुनाले इम्परर न्यू क्लथका अब इम्पररको चाहिँ समर्थकहरू जस्तो सहयोगी खोजियो भने ओह्रालो लाग्ने बाहेक केही पनि हुँदैन।
हो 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 राजाको
त्यस हुनाले मेरो हितको निम्ति आलोचकहरू पनि मैले जे सोचिरहेको छु, जुन उद्देश्यले कम्युनिस्ट पार्टीमा म नेतृत्वमा छु त्यसको निम्ति भनेको कमी कमजोरी देख्दा आलोचना गर्ने, राम्रो कामलाई दरसित लाने मान्छे चाहिन्छ भन्ने ठाउँमा होइन, जसले एकदमै उठेको पनि ठिक, बसेको पनि ठिक, बोलेको पनि ठिक, नबोलेको पनि ठिक, काम गरे पनि ठिक, नगरे पनि ठिक भन्ने मान्छेहरूको खोजी भयो भने अथवा त्यस्तो साथीहरूको आधारमा मात्रै अगाडि बढ्न थाल्नुभयो भने साँच्चै काम गरेर आएका, साँच्चै यो पार्टीलाई यहाँसम्म ल्याउन गएका मान्छेहरूको मन चाहिँ प्रफुल्लित हुँदैन।
अहिले केपी ओलीको खरो आलोचना गर्नेहरूले पनि कुनै बेलामा चाहिँ केपी ओली महान भनेर चाहिँ आँखामा चाहिँ पट्टी बाँधिदिएको अवस्था रहेको थियो, जुन तपाईँले अघि भन्नुभयो नि एम्पेयर्स न्यू क्लोथ भनेर, होइन? हो, त्यस्तै गरेर चाहिँ उहाँहरूको पनि भूमिका चाहिँ अहम रह्यो केपी ओलीलाई एकदमै माथि चढाउन अथवा अझ भन्यो भने नेतृत्वलाई माथि चढाउनको लागि। अब अहिले आएर फ्याट लाएर चाहिँ खुट्टा तान्ने प्रयास गरिरहनु भएको छ।
अब यसबारेमा तपाईँले बडो गम्भीर प्रश्न सोध्नुभयो। सबैलाई नेकपा एमालेका सम्पूर्ण पार्टी सदस्य, समर्थक, शुभेच्छुक, 23वटा जनसङ्गठनमा नेतृत्वमा रहनुभएका र समर्थक साथीहरूलाई सबैलाई के भन्छु भने, होइन, ज्ञानलाई विवेकद्वारा निर्देशित हुनुपर्दछ। ज्ञानलाई विवेकद्वारा निर्देशित भएन भने तपाईँको हातमा खुकुरी छ, तरकारी काट्नुभयो भने त ठिकै होला, मान्छेको टाउको काट्नुभयो भने के हुन्छ? भने ज्ञानलाई विवेकद्वारा निर्देशित गर्ने काममा अलिक कमीहरू भएको छ, त्यो ध्यान दिनुपर्छ। र गलत गर्दाखेरि पनि मैले आलोचना गरेँ भने मेरो सिट के हुन्छ भन्नेबाट सोचाइबाट सम्पूर्ण पङ्क्तिमुक्त हुनुपर्छ। विगतमा के भयो भन्दाखेरि चाहिँ मैले अहिले आलोचना गरेँ भनेदेखि म कहाँ पर्छु भन्ने कुरो हेरियो। जस्तो भनौँ न, यहाँनिर तपाईँले सोध्नुभएको ठाउँमा एउटा कुरो बताउन चाहन्छु, यहाँ तपाईँले नसोधै पनि। हाम्रो 11औं महाधिवेशन गर्न एक वर्ष बाँकी थियो।
हो,
त्यो हडबडमा, किनभने अध्यक्ष 13 गते चीन भ्रमणमा हुनुहुन्थ्यो, 18 गते नेपाल आइपुग्नुभयो, 20 गते 20, 21, 22 चाहिँ विधान अधिवेशन छ र त्यसले चाहिँ अब त्यो 70 वर्ष इत्यादि इत्यादि सबै हटाउने कामहरू गर्यो र ओह्रालो लाग्ने क्रम त्यहाँबाट सुरु भयो। र त्यसपछि महाधिवेशन एक वर्ष पहिले नै किन गर्नु पर्यो त भन्दाखेरि एक वर्षपछि मान्छेका सोचाइ के हुन्छन् के हुन्छन्, अहिले नै मेरो ठाउँ सुरक्षित होस् भन्ने ढङ्गले कतिपयले अरूले पनि सोच्नुभयो, कतिपयले मूलत अध्यक्षले सोच्नुभयो, बाँकी अरूले पनि सोच्नुभयो, तपाईँले सोधेको ठाउँमा।
बाँकी अरू पनि थिए त्यहाँ,
त्यस हुनाले त्यसो गर्नु हुँदैन थियो, किनभने एक वर्ष बाँकी नै थियो र त्यो बेलामा चाहिँ त्यो चापाचापमा अन्तर्राष्ट्रिय जगतका मान्छेहरूसँग राम्रै भूमिका निभाउनु पनि भयो र 13 गतेदेखि 18 गतेसम्म विदेश यात्रा, अनि मान्छेको थकाइ पनि लाग्छ नि त। अनि त्यसपछि 20, 21, 22 थियो, अनि त्यसपछि 23, 24बाट त 23, 24बाट खन्ती खलास।
त्यसमा त फ्याटे लाएर 23को घटना घटिहाल्यो।
एक अर्को कुरा, म तत्कालीन प्रधानमन्त्री, म अध्यक्ष भन्न भन्दा पनि प्रधानमन्त्रीलाई म भन्न चाहन्छु, तत्कालीन प्रधानमन्त्रीलाई 2072देखि अहिलेको यो जुन शक्ति आएको छ त्यसको तयारी भएको थियो। 2072 सालदेखिको विभिन्न सङ्गठनको माध्यमबाट डिप स्टेटले काम गरिरहेको थियो। लगायतका चाहिँ म विभिन्न संस्थाको नाउँ लिइरहन आवश्यक ठान्दिनँ। त्यो गतिविधि चाहिँ राज्य चलाउने मान्छेले थाहा पाउनुपर्छ कि पर्दैन? अनि हाम्रो चाहिँ चारवटा सुरक्षा निकाय, खुफिया विभाग, सेना, प्रहरी, सशस्त्र प्रहरी चारवटा छ, गृह प्रशासन छ, ती सबले चाहिँ के हेरेर बसे भन्दाखेरि चाहिँ अब यो स्थितिमा मेरो उमेरले, मेरो शक्तिले, मेरो स्वास्थ्यले पर्याप्त ध्यान दिन सक्दो रहेछ भन्ने कुरो चाहिँ अनुभूत गरेको भए तत्कालीन प्रधानमन्त्रीको त्यो समस्याहरू चाहिँ 24 गतेको दुर्घटना होइन, 24 गते सिँगै देशमा सुगौली सन्धि यता 24 गतेको घटना भनेको चाहिँ मान्छेले के के भन्छन्, मैले हिसाब गर्दा मेची महाकाली सबै जोड्दाखेरि पनि 2 खर्बभन्दा बढ्ताको क्षति भएको छ। एक अर्को कुरो चुनाव एक वर्ष ओह्र सार्दाखेरि 50 अर्ब चुनावको निम्ति खर्च भएको छ।
थप चर्चा गर्नेछौँ, थप चर्चा गर्नेछौँ, थप चर्चा गर्नेछौँ, तर एकैछिनको ब्रेकपछि हामी ब्रेकपछि आउँछौँ। ब्रेकपछि पुनः स्वागत छ। आज हामीसँग हुनुहुन्छ केशव बडाल। पुनः स्वागत छ केशव सर यहाँलाई।
हार्दिक धन्यवाद छ।
केशव सर, अब अलिकति यो चाहिँ सरकारको समीक्षा पनि गरौँ थोरै। अब हुन त अब 100 दिन त मनाउन दिनुपर्छ भन्ने एउटा चाहिँ एउटा भनाइ पनि रहन्छ, यद्यपि अब चर्चा धेरै नै हुन थालिसकेको कारणले गर्दाखेरि पछिल्लो काम गराइ कस्तो छ?
अब मैले पहिले पनि भनेको थिएँ, अहिले पनि म के भन्छु भने 6 महिनापछि विशेष छलफल गरौँला भनेको थिएँ।
हो, कुनै बेलामा हामीले चर्चा गरेका थियौँ।
6 महिना अलि भएको छैन, अब अहिले 2 महिना भयो, भर्खरै 2 महिना भयो। र यो काम गराई हेर्दाखेरि चाहिँ म चाहिँ के भन्छु भने जनतालाई सार्वसत्ता सम्पन्न बनाउनको निम्ति नै सिँगै जीवन अर्पेको मान्छे मध्ये पर्छु म।
हो,
22-83 सालदेखि लिएर चाहिँ 72को यो संविधान आउन्जेल भनेको आधार सार्वसत्ता सम्पन्न जनता हुन्। जनताले मतदान गरेर जिताइसकेपछि जनताको त्यो अभिमतलाई म सम्मान गर्न चाहन्छु, गर्छु।
गर्नै पर्छ, त्यो त गर्नै पर्छ।
तर काम गराई हेर्दाखेरि भनेको चाहिँ अब प्रधानमन्त्री काठमाडौँ महानगरपालिका वडा नम्बर 9 को, म काठमाडौँ महानगरपालिका वडा नम्बर 7 को मान्छे परेँ है। उहाँ सफल हुँदा म पनि खुसी हुने मान्छे हो। रविजी मेरो निर्वाचन क्षेत्रमा जन्मिनु भएको, अहिले बसाइ जहाँ भए पनि दुईचोटि म निर्वाचित भएको क्षेत्रमै जन्मिनु भएको हो। उहाँ पनि सफल हुनुहोस् भन्ने कुरा हो। तर अहिलेसम्मको काम हेर्दाखेरि खास गरिकन यो जुन अब भूमिहीन र अव्यवस्थित बसोबासी जनता बिचमा चाहिँ तपाईँलाई पनि सम्झना छ कि छैन, एकै ठाउँमा एकै दिन 35वटा डोजर 15 सेनालाई ब्यागमा राखेर हजारौँ प्रहरी राखेर जुन डङ डङ भत्काउने र सुत्केरी सुत्केरी हुन लागेका महिलाहरू, 70-80 वर्षका चाहिँ बाआमाहरू, साना स्कुले बालकहरूको चिल्ली बिल्ली बनाउने काम, देशभरि आतङ्क जुन मचाउने काम भयो, यसलाई आतङ्क भन्छ। यो देश ती प्रत्येक जनताको पनि यो देश हो। यो देशमा वर्तमान संविधानको धारा 16 देखि 48 मा व्याख्या गर्ने समय छैन।
केही चिज निर्माण गर्नको लागि ग्राउन्ड जेरोमै ल्याउनुपर्छ, त्यही भएर यसो गरे भन्ने पनि छ एउटा चर्चा त्यसमा।
त्यसको
अर्को भनेको चाहिँ संसदमा प्रधानमन्त्रीले बोलेन भनेर अब तपाईँहरू पनि लागिरहनु भएको छ।
पहिलो नम्बरमा होइन, म यसलाई चाहिँ म भन्छु, जस्तो मेचीदेखि महाकाली तराईदेखि हिमालसम्म 24 गते विध्वंस त गर्नुभयो, 2 वर्ष पहिले सरकारमा पुग्नुको निम्ति त्यति विध्वंस नगरेको भए पनि हुन्थ्यो, 84 त आइहाल्थ्यो।
यो दुईटा कुरालाई चाहिँ अलिकति थोरै हामी चाहिँ समय पनि कम कम भयो हुँदै गएको कारणले
र त्यसै गरी ती जनताहरू जो बाढी पहिरोबाट विस्थापित भएर आएर बसेका छन्, जो चाहिँ बेरोजगार भएर यो देशमा 1 लाखभन्दा बढ्ता बाँदर छन् र बाँदरले अहिलेसम्म भनेको चाहिँ 50 गाविसका बहुमत मान्छे बसाइँ सरेर हिँड्नुपर्ने भएको छ। बाँदर, दुम्सी, अब यो बँदेल आदि इत्यादिबाट।
लगायतका कारणले आतङ्क
र पहिरो र बाढीले क्षतविक्षत भएपछि यहाँ बसेर गुजारा चलाएर चाहिँ ज्याला बुनी गरेर बाँचेका छन्। ती मान्छे नेपाल आमाको सन्तान हुन्। ठिक छ, तीमध्ये सबै राम्रा थिए नराम्रा थिए म त्यता जान चाहन्न। नराम्रो कैदी भएको मान्छेलाई, पक्राउ परेको कैदीलाई पनि दुर्व्यवहार गर्न पाइँदैन ह्युमन राइट्सको चाहिँ दाँजोमा भन्दाखेरि ती त त्यस्ता थिएनन्।
उनीहरूलाई व्यवस्थित बसोबास दिन्छु पनि भनेको छ।
त्यो जुन
उनीहरूलाई बगार लाने खोला किनारमा पनि राख्न पाइँदैन, राज्यको त्यो दायित्व हो जुन चाहिँ त्यत्रो वर्षसम्म राखे।
होइन, यो त के छ भने यो चाहिँ भूपी शेरचन सम्झेँ मैले होइन, पिनेकीले बहाना चाहिए, खोलाले बगाउँछ भनेर मैले चाहिँ जिउँदै दुईजनालाई आत्महत्या गर्न बाध्य बनाएँ भन्ने कुरोलाई पनि मेरो रोहनजीले समर्थन नगरिदिनुहोस्। किनभने दुईजना त खोलाले बगाउँदाखेरि एकजना मरेका थिए होइन, अहिले दुईजना त आत्महत्या गरिसके, अरू कतिजना मर्छन् रोग व्याधिले भएको छ भन्दाखेरि खोलाबाट जोगाउनुको निम्ति भनेर मैले पत्याउँछु। म त प्रत्येक यो देशको चाहिँ होइन गाउँ टोल सबै पुगेको मान्छे मध्येमा पर्छु। त्यस हुनाले त्यो चाहिँ बहाना हो। त्यस हुनाले यो गल्ती होइन, अपराधपूर्ण क्रियाकलाप हो। यो अपराधपूर्ण क्रियाकलापबाट मुक्त हुनुपर्छ। अर्को भनेको चाहिँ संसदको कुरो। संसद सार्वभौमसत्ता सम्पन्न जनताले आफ्नो प्रतिनिधि चाहिँ तिमी हो है भनेर चाहिँ जनताले आफ्नो अधिकार चाहिँ त्यो 275 जनालाई हस्तगत गरेर पठाएको संसदमा। ती मान्छेमा नीति कार्यक्रम भनेको प्रधानमन्त्रीको डकुमेन्ट हो। प्रधानमन्त्रीले क्याबिनेटबाट पास गरेर राष्ट्रपतिलाई दिएर राष्ट्रपतिले पास गर्ने मात्रै हो। त्यो पुरा सुन्न पनि नसक्ने होइन, के कारण हो? अनि त्यसपछि त्यसको जवाफ त जसले दिए पनि हुन्छ, अरू हुन्छ। विनियोजन विधेयकमा जुन मन्त्रालय अन्तर्गत हो त्यसले दिने हो, प्रधानमन्त्री आउनुपर्छ भन्ने छैन।
तर नीति तथा कार्यक्रममा पर्यो।
महिनामा एकचोटि प्रधानमन्त्री आएर जवाफ दिने, उठेका प्रश्न जवाफ दिने भन्ने कुरो पनि ल भ्याइएन ठिकै छ, तर नीति कार्यक्रममा पुरा नबस्ने र त्यसको जवाफ पनि आफू दिन नसक्ने भनेपछि चाहिँ महान नेपाली जनताले कस्तालाई प्रधानमन्त्री बनाउनु भएको रहेछ भन्ने चिन्ता लागेको छ मलाई।
संसदमा नीति तथा कार्यक्रममा पुरा बस्ने, त्यस्तै गरेर चाहिँ 2 घन्टा बोल्नेहरूले त मुलुकको लागि केही गरेन, उसले त नबोली नबोलिकन चाहिँ काम गर्छन् नि त भन्ने तर्क पनि यति बेला छ।
त्यो त के हुन्छ भने त्यो भन्ने अब यो रफू गर्ने काम रासोपाका साथीहरूले टालटुल गर्दै हुनुहुन्छ, तर एकापट्टि टाल्नुहुन्छ अर्कातिर खुस्किन्छ, अर्कातिर टाल्नुहुन्छ अर्कातिर खुस्किन्छ।
2 घन्टा बोल्नेले चाहिँ के गरे त भन्छन् के?
र मैले त 6 महिना पर्खाउन भनेको थिएँ तपाईँलाई योभन्दा पहिले टेलिभिजनमा, अब 6 महिना पर्खनै नपर्ने अवस्था चाहिँ देखिएको छ। त्यो भयो एक। अर्को कुरा, हाम्रो 1880 किलोमिटर सिमाना जोडिएको भारत, 1408 किलोमिटर सिमाना जोडिएको चीन, यो विषयमा बालेन प्रधानमन्त्री भइसकेपछि सबभन्दा धेरैको समर्थन स्वागत आएको पनि हो। अनि त्यसपछि चाहिँ प्रधानमन्त्री जाने रे भन्ने हल्ला चलाइयो, अनि परराष्ट्र मन्त्री जाने रे भन्ने हल्ला चलाइयो। हल्ला नजाने र अब रवि भाइ जाने भन्ने कुरो आछ भन्दाखेरि यसले के देखाउँछ भने विचारमा, बोलीमा, सिद्धान्तमा, कार्यक्रममा, कार्यनीतिमा, दैनिक जीवनमा सुविचारित विचार छैन, कमजोर विचार छ भन्ने कुराको सङ्केत उहाँहरू आफैले दिनुभएको छ।
अब उहाँहरू दुवैजना नजाने, रवि लामिछाने जाने भन्ने कुरा छ।
हामीले भने होइन है, उहाँहरूले आफ्नै व्यवहारबाट त्यो दिइराख्नु भएको छ। त्यस हुनाले अब नीति कार्यक्रममा जवाफ ओल्लो घरमा बस्नु भएको छ, सिंहदरबारभित्रको कम्पाउन्डभित्रको ओल्लो घरमा बस्नु भएको छ, अनि पल्लो घरमा गएर जवाफ दिन चाहिँ सक्दिनँ भनेर चाहिँ अर्कोलाई अराउनुहुन्छ भने उहाँ योग्यतामा उहाँको प्रश्न उठ्या छ। यति मात्रै भन्छ।
हुन्छ, हाम्रो स्टुडियोमा आइदिनु भयो, आफ्नो विचार राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
दर्शकहरू हेर्दै रहनुहोला न्यूज 24 टेलिभिजन। नमस्कार।